प्रधानमन्त्री पदमा विश्वासको मत लिन संसदको रोस्टममा उभिएका एमाले अध्यक्ष केपी ओलीले मुलुकमा परिवर्तन ल्याउने संकल्पसहित आफू प्रधानमन्त्री भएको धारणा राख्नुभयो। मुलुकमा कोही भोकै मर्नु हुँदैन भन्ने ध्येयसहित काम गर्ने प्रतिबद्धता बैठकको सुरुमा राख्नुभयो।
अहिले बनेको सरकार जनताका इच्छा आकांक्षा पूरा गर्नका लागि बनेको हो। त्यसका लागि जनप्रतिनिधिहरूलाई अग्रभागमा राखेर जनप्रतिनिधिहरूका भावना माग अनुसार चल्ने सरकार भएको हुनाले साथीहरूलाई आफ्नो जनप्रतिनिधित्वको कार्यकाल सफल बनाउन अनुकूलता मिल्नेछ। म सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वाम गठबन्धनले मुलुकमा शान्ति र समृद्धि ल्याउने सपना बाँडेकाले कामै गरेर देखाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
यो देशमा अब विकासको एउटा नयाँ युग सुरु हुनुपर्छ भनेर नै हामीलाई भरोसा गरेको हो, मत दिएको हो। त्यसकारण मलाई के लाग्छ भने अब हामीले लक्ष्यदार भाषणद्वारा, मार्मिक उपदेशहरूद्वारा होइन, एक्सनद्वारा नेपाली जनताको आकांक्षालाई सम्बोधन गर्न सक्नु पर्दछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदारले सरकारका 100 दिनलाई पार्टीले वाच डगको रूपमा हेर्ने बताउनु भएको हो। नेता गच्छदारले सरकारले अवलम्बन गर्ने नीति तथा कार्यक्रमको गुण र दोषका आधारमा समर्थन र सहयोग गर्ने बताउनुभयो।
नेपाली कांग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्छ। सम्मान्य सभामुख महोदय, सरकारलाई समर्थन गुणदोषको आधारमा हामी गर्छौं।
प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएको राजपाका नेता महेन्द्र राय यादवले मुलुकलाई अघि बढाउने साझा एजेन्डा तय गर्न सुझाव दिनुभयो।
विश्वासको मतलाई दुई तिहाई पुगेको छ। यो सरकारले मलाई लाग्छ कि हाम्रो सबै कामहरू हामीले उठाएका, राजपा पार्टीले उठाएका मागहरू सबै सम्बोधन र समाधान हुनेछ।
संसद बैठक सम्बोधन गर्ने क्रममा वक्ताहरूले प्रधानमन्त्री ओलीलाई थुप्रै सुझाव दिएका थिए। वक्ताहरूले प्रतिपक्षीको समेत समर्थनमा निर्वाचित सभामुख कृष्णबहादुर महरालाई बधाई दिन छुटाएनन्।